सत्तारूढ नेपाली काँग्रेस केन्द्रिय कार्य सम्पादन समितिको बैठक सुरु भएको छ। प्रतिनिधि सभा समानुपातिक तर्फका सांसद चयन गर्न बैठक बोलाइएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा जारी बैठकमा प्रतिनिधि सभा समानुपातिक तर्फका सांसदहरूको नामावली तय गर्ने विषयमा छलफल भइरहेको पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। निर्वाचन आयोगले आज अपराह्न 5 बजेभित्र प्रतिनिधि सभा समानुपातिक तर्फको सांसदको अन्तिम नामावली बुझाउने समय सीमा तोकिदिएको छ। सोही समयभित्र नामावली बुझाउने गरी काँग्रेस केन्द्रिय कार्य सम्पादन समितिको बैठक बोलाइएको हो। काँग्रेसले प्रतिनिधि सभा समानुपातिक तर्फ 40 सिट हासिल गरेको छ। संवैधानिक व्यवस्था अनुसार दलहरूले बन्द सूचीमा पेश गरेका नाममा आधारित भएर सबै समुदायको प्रतिनिधित्व हुने गरी सांसद चयन गर्नुपर्ने हुन्छ। निर्वाचन आयोगले सकेसम्म फागुन 2 गतेभित्र प्रतिनिधि सभाको पनि सम्पूर्ण निर्वाचन परिणाम राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाउने तयारी गरेको छ।
हैन, यो 7 सेकेन्ड खिच्ने है, त्यसरी स्टिल 7 सेकेन्ड खिच्ने यो पनि है, नहलाइकन है। यो 7 सेकेन्ड खिच्ने है यो।